नमस्ते ढोगदिया। आज हामी चर्चा गर्नेछौँ आइफोन 16 प्रो म्याक्सको, जुन नेपाली बजारमा प्रशस्त मात्रामा सोरुमहरूमा उपलब्ध भएको छ। यो फोन एप्पलको फ्ल्यागसिप मोडल हो र यसले प्रविधिको दुनियाँमा नयाँ उचाइ छुन सफल भएको छ। डिजाइन र कलरहरू। सबैभन्दा पहिले यसको डिजाइनको कुरा गरौँ। यो फोनमा टाइटेनियम फ्रेम प्रयोग गरिएको छ, जुन निकै मजबुत र प्रिमियम देखिन्छ। यो black titanium, natural titanium, white titanium र डेजर्ट टाइटेनियम जस्ता आकर्षक रङमा उपलब्ध छ। डिस्प्ले। अब कुरा गरौँ यसको डिस्प्लेको। आइफोन 16 प्रो म्याक्समा 6.9 इन्चको अथवा सुपर रेटिना 3D OLED display छ। यो 120 हर्ज रिफ्रेस रेट सपोर्ट गर्छ र 2000 निट्ससम्मको ब्राइटनेस दिन्छ। यो डिस्प्ले हेर्दा नजिकैबाट जस्तै हलिउडको कुनै प्रिमियम स्क्रिनमा हेरे जस्तो अनुभव हुन्छ। प्रोसेसर र प्रदर्शन। यसले A18 pro chip प्रयोग गर्छ, जुन 6 कोर प्रो र 6 कोर प्रोको साथ आउँछ। यसको प्रदर्शन अविश्वसनीय छ। गेमिङ होस्, मल्टिटास्किङ होस् वा कुनै पनि हेभी एप्लिकेसन, सबैलाई सहज बनाउँछ। क्यामेरा। अब आउँछ सबैभन्दा महत्त्वपूर्ण कुरा, क्यामेरा। यसमा 48 मेगापिक्सेलको मुख्य क्यामेरा, 12 मेगापिक्सेल 5 अप्टिकल जुम सहितको टेलिफोटो क्यामेरा र 48 मेगापिक्सेल अल्ट्रावाइड क्यामेरा छ। यसबाहेक 4K भिडियो 120 सम्म खिच्न सकिन्छ। तपाईको फोटो र भिडियो खिच्ने अनुभवलाई यो फोनले एकदमै अर्को स्तरमा पुर्याउँछ। ब्याट्री। यसको 4676 mAh ब्याट्रीले 33 घण्टासम्मको भिडियो प्लेब्याक दिन्छ। साथै 40 फास्ट चार्जिङले फोनलाई छोटो समयमा चार्ज गर्न सकिन्छ। मूल्य। अब मूल्यको कुरा गरौँ। मूल्यको कुरा गर्दा सामान्य मानिसले झट्टै किन्न सक्दैन। उसोथ यो फोन किस्तामा पनि कतै कतै पाउन सकिन्छ। नेपालमा यो फोन निम्न भेरिएन्टहरूमा उपलब्ध छ। 256 GB रु 225,500, 512 GB रु 263,500, 1 TB रु 302,500। यदि तपाई प्रिमियम डिजाइन, शक्तिशाली प्रदर्शन र उत्तम क्यामेरा अनुभव खोज्दै हुनुहुन्छ भने आइफोन 16 प्रो म्याक्स तपाईको लागि एकदम सही छनौट हुन सक्छ। साथै एउटा जानकारी, हाम्रो डिभाइस ज्ञानले ल्यापटप, कम्प्युटर, प्रिन्टर, मोबाइल सस्तो मूल्यमा रिपेयरिङ गर्छ। साथै तपाईको घर वा अफिसमै आएर समस्याको समाधान गर्छ। यदि सस्तोमा ल्यापटप, मोबाइल चाहियो भने सम्झिनुहोला। आजको भिडियो कस्तो लाग्यो? यस विषयमा तपाई के भन्न चाहनुहुन्छ? कृपया तल कमेन्ट गर्नुहोस्। यो जानकारी उपयोगी लाग्यो भने लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि भेटौँला अर्को भिडियोमा, तबसम्मका लागि डिभाइस ज्ञानबाट बिदा चाहन्छु। धन्यवाद। तपाईको दिन शुभ बितोस्।